घरमा चाहिँ हर्कसाङ पराग छ।
फेरि हेर्नु। हजुर, यहाँ चाहिँ
यहाँ चाहिँ बिन्दा पराग।
बल्लले राम्रो भयो। ल हाम्रो बल्ल बोकाइ चाहिँ यसरी छ है, हेर्नुहोस् ल। उफ, अर्को पनि होइन, बामा पछिको उहाँ त झन् उमेरै नपुगी हिँड्नुपर्ने हुन्छ कतिपय त होइन। सोल्टी खाजा खान आउनुहोस् है, खाजा खान आउनुहोस् है। पोट्याटो माने आलु।
हजुर, आलु।
घरै पुऱ्याउनेले चाहिँ उतपटाङ गर्ने क्या साथीहरू। उतपटाङ चाहिँ कस्तो खालको भन्नुहुन्छ भने
खाउँ खाउँ। ओ भाइ, अब म
विदेश हेरी त गाउँमा अलिकति हल्कै छ। हाम्रो भाउजूले त हमर चाहिँ हान्दैन भाउजू तपाईँलाई त।
अस्ति पनि त्यसै भन्नुहुँदै थियो है।
रहर होइन, बाध्यता हुन्छ सबैजना। Everyone, good morning and नमस्ते तपाईँहरू सम्पूर्णमा। तपाईँलाई स्वागत गर्नु चाहन्छु आजको मेरो नयाँ ब्लग अनि भिडियोमा। आए तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु। सो गाइज, एन्ड आजको भिडियो चाहिँ जस्ट बिहानैबाट है। अनि आज चाहिँ बोजू नाति यसो बागचलेतर्फ जाँदैछौँ। घाँस, म चाहिँ घाँस ल्याउनुको लागि भैँसीको लागि, एन्ड बोजू चाहिँ पत्कर लिनुको लागि जाँदै हुनुहुन्छ र बोजू चाहिँ पर पुगिसक्नु भएको छ है त, पर पुगिसक्नु भएको छ। र पारिपट्टिको घामहरू चाहिँ मकडम्म घामहरू चाहिँ टलक्क टल्किसकेको छ। एन्ड घाम यतापट्टि देख्नुहुन्छ, यहाँ निक्लिसकेको छ आज भन्ने चाहिँ। आज चाहिँ लगभग 7-8 बजे होला घडीले पनि होइन। अनि दिउँसोको काम चाहिँ फेरि उतै घर आएर खाना खाएर फेरि बागचलतर्फै जानुपर्ने छ। त्यहाँ चाहिँ हाम्रो इनार यानि कि नहर बनाउँदैछु, कुलो बनाउँदैछौँ। सिँचाइ गरेर चाहिँ त्यहाँनिर पहिरोले लगेको लगेको हुनको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले सिमेन्ट जाम गरेर चाहिँ बनाउँदैछौँ। त्यहाँनिर गाउँ सबैजना मिलेर चाहिँ गर्दैछौँ होइन। 10 बजीदेखि चाहिँ हामी स्टार्ट हुन्छ, 5 बजीसम्म चाहिँ काम गर्छौँ। अनि बिहानको काम चाहिँ मेरो यस्तै हुन्छ। चट्ट लगाएर जाँदैछु अहिले बागचलतर्फ है त। हाम्रो घर गाउँहरू यस्तो छ है। बिहानको मर्निङ भ्यू यस्तो राम्रो देखिन्छ नि, चराचुरुङ्गी कराइरहेको हुन्छ, थरी थरीका चराहरू होइन, रङ्गी बिरङ्गीको बोट बिरुवाहरू हेर्नु, पारिपट्टितिर हेर्नु त लु, त्यो ठुल्ठुलो झ्याङहरू भएको त्यो अहिलेको पातलेहरू होला, पातले मौवा तिनीहरू हो क्या यो पाउलेको अहिलेको। यही रङ्गी बिरङ्गी देखिन्छ क्या। कोही ठाउँ रातो रातो पनि छ, कोही ठाउँ पहेँलो पहेँलो, कोही ठाउँ पर्पल हरियो, यस्तो राम्रो देखिन्छ नि। हजुर, पत्कर यहाँ सोध्नु हुने? हुन्छ, बोजू चाहिँ पत्कर यहाँ सोध्नुहुन्छ अरे। यतैपट्टि उतापट्टि बागचलतिर चिसो पनि त होला। बोजू चाहिँ उता सोध्नु जानुभयो। म गएँ है त बोजू, लड्दैन, बिस्तारै आउँछु म। ल म लागेँ गाइस है, म चाहिँ उतातर्फ। अनि आज चाहिँ अरू बेला चाहिँ दामलामा बोकेर ल्याउँथेँ कि, अनि ल आज डोकोमा लिएर आउनु पऱ्यो भनेर डोको लिएर हिँडेको छु। ल है त। सो ल है मित्रहरू, म चाहिँ टक्क यहाँ हो र हाम्रो यो बिसाउनेदेखि अलिक मुनिको खरबारीमा आइपुगिसकेको छु। म चाहिँ घाँस काट्नु निक्लेको एन्ड यहाँबाट चाहिँ हाम्रो घरहरू चाहिँ हेर्दैछु के, यतापट्टि चाहिँ तलसम्म देखिँदो रहेछ। अहिले बिहान भने चाहिँ राम्रो देखिन्छ। अनि यो अलिक घाम तात्दै गइसकेपछि चाहिँ तुवालो लागेर राम्रो देख्दैन क्या। उहाँ पारी छ हौ, पुछारसम्म देख्दो रहेछ, उँधोतिर पनि देख्दो रहेछ यहाँबाट। यो चाहिँ हाम्रो बहिनी ज्वाइँको घर यहाँ देखिँदो रहेछ अलिअलि, तिर्मी तिर्मी आउँछ क्या। म चाहिँ यहाँबाट आएको नि, यो बिच घरबाट। यो दुइटाको माथिल्लो दुइटा जोडी भनेको मेरो मावला घर, अनि यता परको भनेको यो हाम्रो बनेम्पा बाजे बोजूको घर, यता माथि टपमा भनेको हाम्रो जैले छेम्पा बाजेको घर, अनि यहाँ चाहिँ हाम्रो धुर्बम्पा बाजेको घर यहाँ छ, अनि सेते मामा घर यहाँ छ। यहाँ हाम्रो नामै बिर्स्यौ, अब मुनितिर घर देखिहाल्नु होला। यहाँ छ हाम्रो उमेश मामाको घर यहाँनिर छ है। यहाँनिर हाम्रो सरमन मामा घर, यो हाम्रो माथिल्लो गीतम्बा बाजेको घर, यता तलतिर हाम्रो शक्ति बाजे घर यहाँ देखिरहेको रहेछ। यता माथि होइन टङ्क मामा घर त्यहाँ छ। अनि म चाहिँ यता खरबारीतिर निक्लिसकेको छु होइन। अनि यतापट्टि भनेको हाम्रो मबु तर्ने, मबु रतनसा पालिका हुँदै जाने दिक्तेल पुग्ने रोड ट्याक्क। अनि पारिपट्टिको रुखपातहरू दामी देखेको छ। यता माथि भनेको ट्याम्केको शिर पर्छ है त। यता माथि खै त हौ, हुँदैन त हौ। यता माथि ट्याम्केको शिर पर्छ। ट्याक्क म खरबारीमा छु। घाँस काट्नु चाहिँ अझै पर पुग्नुपर्ने हुन्छ, ऊ पर पल्लोपट्टि पुग्नुपर्ने हुन्छ। यस्तै छ मित्रहरू, गाउँघरमा उकालो ओह्रालो घाँस दाउरा गर्दै बितिरहेको छ मेरो चाहिँ है। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। एन्ड भन्नै पर्दा चाहिँ मेरो जन्म घर चाहिँ अब उता सेखुवातिर पर्छ। यहाँ चाहिँ मेरो मामला हो। अनि म चाहिँ प्रायः यतै बसेर हुर्केको मान्छे हुनाले पनि अनि पछिल्लो समयमा हामी सरुवा भएर धरानतिर झऱ्यौँ। धरानतिरबाट चाहिँ फेरि यतै छु अहिले चाहिँ म होइन। अनि खास भनेको चाहिँ अब अहिले चाहिँ धरानतिर नै हो। सबै फ्यामिली परिवारहरू चाहिँ दाजु भाइ बहिनीहरू चाहिँ धरानतिरै छ। म चाहिँ यता गाउँतिर यसो फोटो खिच्दै यो चराचुरुङ्गीको भएसमा होइन हराउँदै वन जङ्गलसँग रमाउँदै कुदिरहेको छु है यता मित्रहरू। धरान पनि झर्नुपर्ने छ अलिक समयमा, कहिले हुन्छ यस्तै हो। साह्रै रमाइलो हुन्छ गाउँघरको। अब जुक्काहरू पनि लाग्छ, अब चाहिँ लाग्नु चाहिँ हेर्दै हिँड्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो धारा है पानी खाने। जुकाहरू थुप्रो लाग्छ क्या अब, दिनदिनै वर्षा बढ्दै जान्छ पानी होइन। यो अलैँची बारीहरू छ, कसको पो भन्ने हुन्थ्यो। हेर्नु असारे, यो हाम्रो लेखको असारे चाहिँ यस्तो हुन्छ है। ए फलिरहेछ, एउटा रम्म फलिरहेछ। पुग्न आँटेको छु म चाहिँ। छिटो छिटो घाँस काटेर लिएर घर पुगेर चाहिँ फेरि यतै आउनुपर्ने छ दिउँसोको काम भ्याउनको लागि चाहिँ होइन। यसो कामहरू गर्नुपर्छ नि त। कतापट्टि हो यहाँबाट त उँधो छ होइन, यता उँभै होला। मित्रहरू म चाहिँ अब हाम्रो घाँसको बगानमा आइसकिसकेको छु है। अनि यतापट्टि घाँसै लगेर जानुपर्ने छ। यो माथितिरको चाहिँ यो झार्नु पऱ्यो माथिको नेभारा, यो त पात झरिसकेको रहेछ होइन। अनि ऊ त्यता छ माथितिर हुँदी, त्यो माथिको पनि झार्नुपर्ने भयो। पछाडिपट्टिको पनि रहेछ, यहाँ तलतिरको चाहिँ एउटा झार्नु भएछ, कसले झार्नुभयो म त्यता आएको थिइनँ जस्तो लाग्छ। तेरी जुका लाग्नु थालेछ यार गाइज, कत्रो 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 हो यार, यस्तै हुन्छ क्या अब बर्खामा। उफ अर्को पनि चप्पलमा आउँदैन पनि। एट यहाँ नै तन्केको, यहाँ छिर्दैछ यो डाम्ना यहाँ आइज। हेर्नु त जुका त, तपाईँहरूलाई मैले अघि भर्खर कथा गर्दै थिएँ। माकुरी ओइ यो त लागेन यसमा, अघि भर्खर कथा गरेको जुका त के हो अनि। आज खाने भइस खुन डाम्ना हो। लु हेर्नु त है, झरेको त। घाँस काट्न आएको मार सक्ने भयो जुकाले। छिटो छिटो घाँस काटेर फाँडिहाल्नु पऱ्यो। ल है त म चाहिँ घाँस लिएर निक्लेँ है त, घाँस पुऱ्याएर चट्ट लगाएर चाहिँ आउँदैछु, बाटोमा निक्लिसकेको छु। अलिक लामो लामो भएर अप्ठ्यारो भयो क्या घाँस चाहिँ। यसरी तपाईँहरू पनि अहिले आफ्नो आफ्नो समस्याले गर्दाखेरि देश विदेश कहाँ कहाँ पुग्नु भएको छ होला है। तपाईँहरूले पनि यसरी गाउँमा घाँस दाउरा कति गर्नुभयो होइन, यसो कमेन्ट गर्नु है त। अनि अझै अहिले गाउँमा मान्छे छैन क्या पहिला जस्तो, त्यही बुढापाका हुनुहुन्छ, बुढापाकाहरू बाजे बोजूहरू मात्रै घरमा, प्रत्येक घरमा अहिले धेरैमा धेरै भनेको 4जना 3जना 4जना 3जना 4जना नभए 2जना मात्रै क्या, बुढाबुढी बाआमाहरू मात्रै। अब उहाँहरू चाहिँ कसरी रहनु भएको भने अब उहाँहरूले चाहिँ ओइ साला बच्चैदेखिको उहाँहरूले जन्मेदेखिको यही ठाउँमा होइन खेली कुदी भिर पाखा होइन खोला नाला सबै गरेर चाहिँ रहनु भएको उहाँहरू। अनि उहाँहरूको 10 नङ्ग्रा खियाएर बनाउनु भएको एक एक फोक्टा, साना साना फोक्टा भनौँ ठुलो गरा भनौँ सबै बारीहरू बनाउनु भएको होइन। त्यो आफूले गरेपछि मात्रै थाहा हुन्छ क्या होइन, आफूले मेहनत गरेको ठाउँ जो कोहीलाई पनि छोड्नु मन लाग्दैन होइन। अनि अर्को कुरा चाहिँ के भने एउटा अलिक फनी टाइपको पनि छ होइन, त्यो चाहिँ पहिले पहिले यसरी चाहिँ अहिले गाउँमा मान्छे नै पहिले पहिले चाहिँ घाँस दाउरा गर्ने त मान्छेहरू 6-7 जना जस्तो हुन्थ्यो, हहै हुहुइ गर्दै हिँडिन्थ्यो होइन। अनि भारी पुगे भारी कसले छिटो पुऱ्याउँछ होइन, अनि भारी पुऱ्याउनेले चाहिँ उतपट्याङ गर्ने क्या साथीहरू। उतपट्याङ चाहिँ कस्तो खालको भन्नुहुन्छ भने घाँसको भारीभित्र यत्रो यत्रो ढुङ्गाहरू, त्यो ढुङ्गाहरू हालिदिने, डोको छ भने डोकोको मुनि हालिदिने, अलिअलि पत्करले छोपिदिने होइन, त्यो खालको उतपट्याङ क्या। कसै कसैले चाहिँ थाहा पाइहाल्ने, अनि कोही कोही चाहिँ नथाहा पाउने चाहिँ घरै पुऱ्याउने त्यो ढुङ्गा बोकेर बाटोतिर, राम राम आज त मैले कत्रो गह्रौँ भारी हालेको छु यार भन्ने होइन। अरू चाहिँ हाँस्दै हिँड्ने, थाहा पाउने जति चाहिँ हाँस्दै हिँड्ने, ओइ झन्डै लडे, हाँस्दै हिँड्ने, थाहा पाउने जति चाहिँ नथाहा पाउँदा नथाहा पाउने बोकेर हिँड्ने घिनेकै, भरे घरमा पुगेर घोप्टाउँदा यत्रो ढुङ्गा पङ्लङ्ग झर्ने, त्यहाँबाट खेदाखेद हुने, फलाना तैँले त्यस्तो गरिस् पक तेरो अर्को पालि आउँछ भन्ने होइन, पाला पर्खिने, चलाक भएन भने चाहिँ त्यस्तो हुन्थ्यो क्या पहिले पहिले चाहिँ घाँस दाउरा गर्नु जाँदाखेरि। फेरि घाँस दाउरा पनि नजिक होइन, पहिले बाक्लो बस्ती भएको कारणले अब नजिक नजिक घाँसहरू सकिहाल्ने, अनि टाढो टाढो जानुपर्ने उता तिन छाँगेतिर होइन, गाई गोरुलाई छोडिदिने खोलेर उतै तिन छाँगे भयो, माथि उयो वन होइन। राम राम, मेरो चप्पल के भएको यो निक्लिन्छ त फुत्तै बाहिरै, यस्तो ओह्रालो बाटो छ त माथि, बिजोग भयो त हौ। गम्बुट लाएर हिँड्नुपर्ने थियो। अब भने चाहिँ अनिवार्य गम्बुट चाहिँ लाउनुपर्छ साथीहरू है। अब गुर्बाहरू चाहिँ बाक्लो रूपमा पाइन्छ गाउँघरमा, गुर्बा सर्पा भनिन्छ, बाक्लो रूपमा पाइन्छ। गुर्बा भयो, जुक्काहरू थुप्रो पाउँछ। अब अघि देखिहाल्नु भयो होला, दुई तिनवटा भेटिहालेको थिएँ मैले। बोल्दा बोल्दै म यहाँ आइसकेँ, ऊ पर पुग्नुपर्छ म चाहिँ। ल देश विदेश जति पनि जाँदा पार हेर्दै हुनुहुन्छ है, टक्क छोटो मिठो कमेन्टमा छोडेर जानु होला कुन ठाउँमा पुग्नुहुन्छ अहिले। सबैको त यो रहर होइन, बाध्यता हुन्छ, सबैजना आफ्नो आफ्नो फ्यामिलीको लागि बाध्यता हुन्छ जानुको लागि चाहिँ होइन, बाध्यताले पुगिन्छ विदेश। अझै धेरै जसो भनेको जेठो पाको अग्रसर जो हुनुहुन्छ घरको होइन, बामा पछिको, उहाँ त झन् उमेरै नपुगी हिँड्नुपर्ने हुन्छ कतिपय त।
होइन। त्यो यी कुराहरू अब भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, यस्तो कुराहरू चाहिँ जतिले भोग्नु भएको छ है। गाउँघरमा यसरी घाँस दाउरा कुटे कोदालो गर्दै हिँडेको सम्झना कति आउँछ होइन। साउको किचकिच त्यही माथि, अनि उहाँ कम्पनीमा उति नै किचकिच, एकछिन बस्ने फुर्सद हुँदैन, यस्तै हो। अब देश विदेश हेरी त गाउँमा अलिकति हल्कै छ छनु त है साथीहरू मित्रहरू। हाम्रो शक्ति बाजे हेर्दै हुनुहुन्छ भने यसो नातिले बिर्सेको छैन है बाजे तपाईँलाई। हाम्रो बाजेसँग चाहिँ 2 महिनाको छुट्याउनु भएको रहेछ बाजे पनि होइन। अनि छोटो समयमा मिठो लामो यादगारहरू रहेको छ क्या हाम्रो बाजेसँग चाहिँ। यस 2 महिनामा त्यो 1 महिना पनि राम्रो घुलमिल भयो होइन हुनु त, तर सम्झना छ बाजे, बिर्सेको छुइनँ। गलियो हैट्टा देखा यहाँ डोको सक्खु आएको रहेछ घाँस काट्नु, कटुवा घाँस पो काट्दै हुन्छ फेरि, धुले घाँस। लो किन अघिदेखि चिरिक चिरिक गर्छ भनेको त यार साथी हो, यसले पो चिरिक चिरिक बनाउँदै रहेछ। माकुरी जुक्का त ए ए ए ए जुगा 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 यसले लादीको सास यस्तो चप्पल चिप्लेर पेलेक पेलेक माथि आउँदा पनि चिप्लेर जानुपर्ने त हौ, कस्तो टोकी बसेको यार। उफ, यनिबारहरू यो चाहिँ घाँस झारिसकेकोहरू हो, बाँसको पनि झारिसकेको सकेको रहेछ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो मबिरको छेउमा छु है, ऊ माथि छ मबिर। म्यार पिसाइरहेको छु, जुगाले खुन झिकिगयो नि, त्यसका बाजे खुन झिकिहाल्यो नि। खुन फुटाइगयो नि यार, कति छिटो क्या, घरै नपुगी यहीँनिर। ल अब चाहिँ सिधै घर पुग्नेवाला छु है त। अब 5 मिनट जस्तो लाग्छ होला, निकै लु 5 मिनट लाग्दैन, 3 मिनट जस्तो लाग्छ होला धेरैमा धेरै। ल म चाहिँ घाँस लिएर चाहिँ आइसकेँ है, घाँस लिएर आइसकेँ म चाहिँ होइन। अनि यिनीहरूलाई चाहिँ हालिदिनुपर्छ, ल्याउने बित्तिकै जहिले हालिदिनुपर्छ। बोजू पत्कर लिएर भइसक्यो, यहाँ पत्कर राख्नु भयो डोकोमा, सबै स्टकको लागि हो यो चाहिँ, बिस्तारै बिस्तारै हालिदिनु क्या, मल पल्टाउँदै हाल्ने। यो पत्कर चाहिँ यतापट्टिको, यो चाहिँ अस्ति अस्ति ओसारेको पत्कर हो, मल पल्टाउने बेला पनि भएको छ। ल आए ल यो पनि ठ्यास ठ्यास गर्छ हौ। ल अब खाना खाने, खाना खाएर फेरि लागिहाल्नु पर्ने छ बारीतिर। ल यो भैँसी त के भएको, पर जानुपर्ने चाहिँ अब अहिले घाँस लिएर आएको ठाउँभन्दा अलिक परतिरतिर चाहिँ छ अझ, त्यहाँतिर जानुपर्ने छ है त। च्याट्टै जुक्काले खाइदिएछ र खुन सुकेर धन्न धेरै टोक्नु पाएन छ। अब खाना खाने अनि लागिहाल्ने हो। सो ल त मित्रहरू, खानाहरू चाहिँ खाइसकिसकेँ। अनि खानाहरू खाइसकेर चाहिँ अब निक्लिन आँटेको म चाहिँ उता परतिर, अब पर ढ्याङ्गुरी डाँडातिर चाहिँ हाम्रो मामाहरू निक्लिसक्नु भएको छ होला, यता माथि जाँदै हुन्थ्यो अघि नै। अनि टक्क अहिले भने चाहिँ अब के के लानुपर्ने रहेछ भने तल यहाँ झर्नुपर्ने रहेछ। हाम्रो मछाहरू पनि जानुहुने, सोल्टीहरू पनि जानुहुने रहेछ कि त्यस। अनि नास्ता चाहिँ मैले पटाटो बोकिरहेको छु एन्ड हाम्रो धनियाँको अचार लगाएर चाहिँ बोजूले अघि बनाउनु भएको रहेछ। अचार र आलु चाहिँ बोकिरहेको छ यहाँ। खाजा चाहिँ सबैले प्रत्येकले बोक्नुपर्ने हुन्छ सबैले। अनि उहाँ चाहिँ भरे बाँडीचुँडी सबैको मिक्स गरेर होइन खानुपर्ने हुन्छ खाजाहरू चाहिँ होइन। अनि अहिले म चाहिँ यता झर्नुपर्ने छ यहाँ तल्लोपट्टि। अनि बोजू यहाँ हुनुहुन्छ, बोजू काम गर्दै हुनुहुन्छ यहाँ। चल्ला पनि के एउटा चल्ला यो माउ कता छोड्यो, छ्या छ्या यो सुँगुर भोकायो, यो कराउनु थाल्यो अब।
अब त्यसलाई।
ल यो चाहिँ पाठा हो, यो चाहिँ माउ, यो ए माउहरू यो ठुलोलाई मासेपछि यसलाई ठिक्क हुन्छ यो चाहिँ होइन, ठ्याक्क लगाएर। बोजू यहाँ, बोजू गयो है। ल म चाहिँ लागेँ है त मित्रहरू, च्याट्टो लगाएर। हाम्रो पर काम चाहिँ के के हुनेवाला छ, हामी दुई तिन टिम हुन्छौँ। दुई तिन टिमले चाहिँ छुटेर काम गर्नुपर्ने हुन्छ क्या। कोही चाहिँ ढुङ्गा फुटाउने हुन्छ, कोही ढुङ्गा ओसार्नेमा बस्नुपर्ने हुन्छ, कोही मसलाहरू के के बनाउने, कोही गिटी कुट्नेतिर। हेरौँ उहाँ गएर थाहा हुन्छ कामहरू के कसो हुनेवाला छ, के के गर्ने पर्ने हुन्छ भन्ने कुरामा चाहिँ होइन। ए मित्रहरू, हामी चाहिँ यहाँ आइसकिसकेका छौँ। अहिले चाहिँ यो डोकोमा बोकेको चाहिँ हाम्रो सिमेन्ट हो होइन, टक्क बोकेर जाँदैछौँ आज हामी कुलो बनाउन। यतापट्टि म छु। यो चाहिँ जेठान ज्वाइँको नास्ता, जेठान ज्वाइँको खाजा। यो चाहिँ हाम्रो ज्वाइँको, हाम्रो भाइको, एन्ड यो चाहिँ मेरो। आज चाहिँ नास्ता सास्ता बोकेर लागिरहेको छु। पछाडि मामाहरू आउँदै हुनुहुन्छ र हामी हाम्रो डेस्टिनेसन यानि कि हाम्रो ठाउँ आइसकेको छौँ है त। यहाँ परतिर चाहिँ हाम्रो ठुलो ढुङ्गा, ठुलो ढुङ्गा भन्छौँ उयो परतिर देखेको ढुङ्गालाई। अनि हामी यहाँ झरिसकेको छौँ। आज हामी कतिजना रहेछौँ भने दुईजना, चारजना, 1 2 3 4 5 6 7 8 9, मसँग 10जना, पछाडि 12जना रहेछौँ आज हामी। ठ्याक्क लगाएर हाम्रो काम चाहिँ यहाँ हुँदैछ। अब यहाँ चाहिँ हामी मसला फिट्ने बनाउने च्याट्ट लगाएर। यो चाहिँ हाम्रो कुलो बगाएको बगाएको हुनु भएको कारणले माथि ठुलो ढुङ्गा छ नि त, त्यही भएर चाहिँ यसलाई मुनिबाट चाहिँ हामीले सिमेन्ट ढलाइ गरेर चाहिँ ठ्याक्क निकालेर माथि लानुपर्ने हुन्छ। टक्क हाम्रो यहाँनिर काम स्टार्ट हुन्छ है त। अब भन्ने चाहिँ ठ्याक्क लगाएर सबैजना यहाँ हुनुहुन्छ। हामी चाहिँ ढुङ्गा फुटाउने टोलीमा परियो। अब ढुङ्गा फुटाउन थालिन्छ, ड्याङ्क ड्याङ लगाएर फुटाउने हो है। लियो
हेरौँ भनेको माइला मान्दैन, माइला
यो ढुङ्गा भारी बिसाउने हुन्छ अरे क्या, ठेलिनु।
अलिक अप्ठ्यारै हुन्छ क्या भारी बिसाउनु। बरु फुटाएर भोलि पर्सि गोडे गाड्छ ढुङ्गाको यस्तो चौतारी बनाउँदा त हुन्थ्यो होला।
हाम्रो सामान त्यहाँ छ, झर्दैछ। टाइगर
सिनौ चाहिँ कता राख्यो
छिनो हो गाइस,
नयाँ
झम्पो सिनौ।
छिनो
छिन्नु आएछ, तर यता
यस्तरी यस्तरी 5 मिनट गर्नु सक्छ यो।
बिग्रिन्छ, छिटै बिग्रिन्छ होला। 1 केजी कति छ? 1.5 केजी छ, 1 केजी छ।
1 केजी होला।
लियो
सक्छ 5 मिनट गर्नु हात खुसिहाल्यो।
2 केजी।
झर्नु है, झर्नु है, छोड्नु है दाजु, छोड्नु है राम, झर्नु
भने जस्तै पो फुट्यो त।
झर्नु,
ए भिडियो गर्नु।
आउँदैन हो, सबैले पल्टाइदिनु।
ल मामै तपाईँले जस्तो भनेको त्यस्तै फुट है ढुङ्गा।
मैले भनेको अघि नि त।
हो, खोइदेखि हानिस्यो हानिस्यो न।
तिमीलाई जिताउँदा मेरो बढ्छ धड्कन। यता ठोकौँ न पहिला। कसको हातमा पर्ने हो त यो ज्याकेट? जय श्री राम, जय हनुमान, जगदम्बा।
ए गइस्यो उता। यस्ता लडाइँ के अनि हामी के भयो काठमाडौँको मान्छेहरू यति के हो लाएर
सियो सियो
उहाँतिर अब होइन बारी हुँदैन, बारीमा जोत्दैन, उता सियो भन्छ अनि हाम्रो
त्यो पन्ध्रमा झ्याक झ्याक भन्ने खालको हो क्या। सोल्टी यता नआउनु है।
अनि त्यहाँ ढुङ्गा फुटाउँछ देख्नु।
एकदम सियो लाएर आउने हो।
यहाँ कहाँ
जानु चाहिँ गयो, जत्रो भए पनि गयो ढुङ्गा चाहिँ नि।
हाम्रो स्यान्टे सोल्टीले हाँसिरहेको रहेछ।
श्रम गरौँ है, श्रम गरौँ सोल्टी, श्रम गरौँ कि नगरौँ?
गरौँ सोल्टी।
यहाँ गरिँदैछ र त नि, यहाँ देख्नु हुँदैन कि क्या हो? गरौँ कि नगरौँ भन्नुहुन्छ।
धरानमा चाहिँ हर्कसाङ पाराक छ होइन, यहाँ चाहिँ बिन्दा प्राक।
फेरि हेर्नु न हजुर, यहाँ चाहिँ बोजूलाई बोलाइन भनेर क्या नातिले फेरि
वृन्दा
बिन्द्रा पाराक।
बिन्द्र पार्क।
हो।
यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ अग्रसर। हाम्रो बोजूले आराम भयो भने चाहिँ त्यही गर्नुपर्ने हुन्छ यहाँ चाहिँ।
हजुर तपाईँले यहाँ मैले अराएकोले गरेँ के
ल
टेरेर उस्तै
त्यो केटाले भन्नु न।
त्यो नातिले
गल्ला घरिघरि बस्नु पाइन्छ नि बोजू।
अँ ल ल ल,
सबैजना चाहिँ हामी गिटी कुट्दैछौँ यहाँनिर, अनि उतापट्टि हामी ढुङ्गा फोड्दैछौँ।
छैन के अरे ख भन्थ्यो होइन, उता देखाउँछ खहरूलाई।
यता ख ख चेनेकेरे ख, सबैजना ख हो त, खतरा है ख माने चाहिँ।
खहरूले यता ओसार्नु है।
बाजे पनि ख। ल हाम्रो भाउजूले त हमर चाहिँदैन भाउजू तपाईँलाई त।
अस्ति पनि त्यसै भन्नु हुँदै थियो है। हो मैले होइन,
हाम्रो चाहिँ ठ्याक्कै हामी ठुल्ढुङ्गाको छेउमा है, मौसम पनि यस्तो भएको छ।
नानीले भिडियो गरेर लगाएको छ फेसबुकमा, अनि हाम्रो नानी चाहिँ बिन्ना बिन्ना भन्छ क्या मलाई चाहिँ, अरूलाई चिनेन।
चेनेके रे ख भन्ने चाहिँ हाम्रो फेरि शक्तिराज बाजेको, शक्तिराज बाजेलाई सम्झिरहेको छु है यहाँ बसेर फेरि चौतारीमा। हाम्रो बाजेले यहाँ एउटा टिकटक बनाउनु भएको थियो, बाजे र हाम्रो मछा भएर ठ्याक्कै हाम्रो बिन्द्रा बोजू बस्नुभएको ठाउँमै हो।
नाम पनि के हो त्यस्तो भन्छ।
सोल्टी नाम त के हो खोइ सोल्टीले भन्नुभएको। मित्रहरू अहिले चाहिँ हाम्रो खाजा खाने बेला भएको छ है। अनि ट्याक्क हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ काम चाहिँ, यो भित्ताको लागि हो है। यो चाहिँ हामीले पाइपबाट अहिले पानी लगिरहेको छु यहाँ चाहिँ। यो चाहिँ अहिले चाहिँ हामीले ट्याक्क निकाल्नु लानुपर्ने हुन्छ। यो चाहिँ भत्केको भत्कै गर्ने क्या, अब यसरी बनाउँदैछौँ है। ट्याक्कै बाटो चाहिँ हाम्रो यो चाहिँ हाम्रो मुनिको जग हो। अनि बलुवा खोलाबाट यसरी ओसार्दैछौँ है बोराबाट है। ढुङ्गाहरू यति उति पनि छ। ट्याक्क हाम्रो चाहिँ यहाँ बन्दैछ है त काम चाहिँ यस्तो खालके। र आजको वेदर पनि यस्तो डेन्जर भएको छ है, बर्खा लागे जस्तै भएको छ। छ्याट्ट सोल्टी बल्लले राम्रो भयो।
हजुर सोल्टी। हजुर
ल हाम्रो बल्ल बोकाइ चाहिँ यसरी छ है, हेर्नुहोस् ल।
यस्तै हो गाउँघरमा पल्ट्यो भने यहाँबाट के हुन्छ
पल्ट्यो भने गइयो तलतिर,
जानु होला त है सोल्टी।
चिप्लो छ सोल्टी फेरि
यहाँ पनि यस्तै हुन्छ।
यस्तो छ। ल अब खाजा खानु लाग्यो सबैजना। सोल्टी खाजा खान आउनुहोस् है, खाजा खान आउनुहोस् है। खाजा खाने हो च्याट्ट लगाएर माथि ढुङ्गातिर हुनुहुन्छ सबैजना। पटाटो माने आलु
हजुर
आलु।
अब वाल सुरु भएपछि त खाँदैन, अल्छी गर्छ।
यो पनि राख्नु न।
मेसिनरी वाल नदिएको भए पनि
होइन, अल्छी गर्नुहुँदैन।
खाजा बजाउँ हामी खाजा।
बादलले हो।
सामान त्यहाँ ठ्याक्कै कोकटेल बनाउँ न।
ककटेल
टल्लो टल्लो पछाडि यो चाहिँ हाम्रो बनेको मिसेर
ककटेल ककटेल भयो ककटेल।
खाउँ खाउँ। ओ भाइ, अब मकै खाने, मकै खाने, नखाने?
बस्यो खाजा खाने त मित्रहरू हामी चाहिँ। ल है मित्रहरू, खाजा खाएर हाम्रो काम चाहिँ अब स्टार्ट गरियो ठ्याक्कै। ल यतातिर हाम्रो चाहिँ ड्युटी यतापट्टि पर्नेछ
आन्टीलाई पनि देखाइदिनु है, घाँस काट्न आउनु भएको छ।
अन्त है। पुरै चाहिँ लाएर टक्क माथि ढुङ्गातिर छौँ हामी, यतातिर पनि छौँ। अब कोही गिट्टी कुट्ने, कोही यता उता पल्लोपट्टि जानुहुन्छ, उता अगाडिपट्टि ट्याक्क लाएर अब हामी चाहिँ गिट्टी कुट्ने पनि होइन, पारतिर जाने पनि होइन, हामी चाहिँ ढुङ्गा फुटाउने यहाँनिर ड्याङ ड्याङ। ल है त हुस्से बब्बा लागिरह मौसम पनि। ल अब घरतिर लाग्यो आज ठ्याक्क लगाएर। के हेर्दै हुनुहुन्छ? यता गिट्टी कुट्यो दह्रो है, यता ढुङ्गा सुङ्गा कोतालियो। ल लागौँ अब, जाउँ है।
ल है हजुरहरू लाग्यो आजको हाम्रो कामहरू भनेको चाहिँ सकियो, आजलाई छुट्टी। भोलि फेरि आउँछु होला सायद, भ्याइयो भने आउँछौँ, भ्याइएन भने आइँदैन। म चाहिँ अब जति सक्दो समय मिलाउने कोसिस चाहिँ गर्नेछु।
त्यस्तै छ है,
अनि त्यही हो हजुरहरू है त, अझै त्यही बुझिहाल्नुहुन्छ।
त्यही हो, बुझ्ने बुझ्ने हुन्छ, त्यही हो। ल ल मित्रहरू, म चाहिँ घर आइसकिसकेको छु अहिले भने चाहिँ ठ्याक्क लगाएर है। आजको हाम्रो ड्युटी जस्तै थियो, देखिहाल्नु भयो होला। मकै पनि हेर्नु न हौ, यति ठुल्ठुलो भइसकेछ है, हेर्नु त, छाती छाती भइसकेछ मकै पनि। अस्ति हिजो अस्ति भर्खर गोडे जस्तो लाग्छ, कसरी यत्रो ठुलो भइसक्यो। के गर्नुहुन्छ बोजू? 5 बजी नै भनौँ न। राखा रक्सी पार्दै हुनुहुन्छ यहाँ, होइन बसी सुतिरहेछ। एन्ड साथीहरू आजको भिडियो चाहिँ यसो श्रमकै नै भनौँ न, श्रम गरेको थियो होइन। टक्क लाएर चाहिँ हाम्रो यो पर यता आउँछ क्या, पर यो देखेको छेउनिर चाहिँ आज हाम्रो कुलोको लागि चाहिँ कामहरू थियो। आज मात्रै होइन, अब निकै दिन लाग्छ लाग्नुलाई चाहिँ। त्यो चाहिँ हाम्रै सिँचाइको लागि, सिँचाइ गरेर ल्याउँदै पानीको लागि चाहिँ हो। जुन चाहिँ उताबाट ल्याएको पानी चाहिँ त्यहाँ बगेर झरिहाल्दो रहेछ क्या। अनि यतै हाम्रो यो यता मुनि आउँछ, अहिले यता मुनिको बाटो आएको, त्यही बाटो मुनि मुनि पनि आउँछ अलैँचीहरूको लागि, अलैँचीहरू होइन बारीहरूको लागि पानी चाहिँ लिएर लगाउनुको लागि चाहिँ बनाउँदैछु त्यहाँ कुलो हामीले। अब कति दिन लाग्छ हेरौँ। टक्क लगाएर सो गाइस आजको भिडियो चाहिँ यस्तै थियो है। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अनि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ टक्क लगाएर कमेन्ट गरिदिनु होला है। भिडियो चाहिँ यति नै थियो है त मेरो लगभग बिहानदेखिको अहिलेसम्मको जे दिनभरि चाहिँ मैले जे जे गरेँ त्यो चाहिँ तपाईँहरूलाई ट्याक्क लगाएर देखाइहालेँ आजको भिडियोमा चाहिँ। सो अब हामी तपाईँहरूसँग फेरि भेट्नेछु सरी, हामी भनेपछि म त एक्लै छु। सो फेरि भेट्नेछु म तपाईँहरूसँग नयाँ दिन नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ ओके यति नै। So bye bye, bye bye है।